गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्रीलाई संसदबाट दबाब। राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो आयुर्वेद शिक्षण अस्पताल भवनको उद्घाटन। रवि लामिछानेको राहदानी सम्बन्धी जाहेरी दर्ता गर्न नपर्ने सरकारी वकिल कार्यालयको भनाई। स्वार्थको द्वन्द्व व्यवस्थापनमा प्रतिनिधि सभा नेवावली मौन। जोमसोमबाट पोखराका लागि छुटेको बस काली गण्डकीमा खस्यो, 17 जना घाइते। आफूहरू नरहे पनि न्यायको आन्दोलन बचाइदिनका लागि मानवाधिकार कर्मी रुबीको अपिल। सरकार समग्र आर्थिक नीतिकै पुनरावलोकन नजिक रहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। लाल आयोग प्रतिवेदन सार्वजनिक नगरे संसद चल्न नदिने चेतावनी। यातायात व्यवस्था ऐन संशोधन गर्नुपर्ने एमाले सांसद योगेश कुमार भट्टराईको भनाई। राष्ट्रपतिका लागि शक्ति राष्ट्र नै सक्रिय रहेको चित्रबहादुर केसीको भनाई। प्रतिनिधि सभाको बैठकमा ऊर्जा राज्य मन्त्री सिंह मात्रै देखिएपछि सांसद विराज भक्त श्रेष्ठको नियम आपत्ति। राष्ट्रपतिको भेटोबारे छलफल गर्न र नागरिकता विधेयकलाई अगाडि बढाउन सांसद प्रदीप यादवको माग। स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता नदिन कमल थापाको आग्रह। गंगबु घटनाका दोषीलाई कारवाही गर्न सांसदको माग। दुई बुँदे सहमतिपछि गोटागन्ती मिटर रिडर्सको आन्दोलन स्थगित। दुबईमा नेपाली फिल्मबारे छलफल, मौलिक कथा बनाए विश्व बजारको ढोका खुल्ला रहेको भनाई। रामजीको निर्देशनमा रहेको फिल्म आराध्या सार्वजनिक। र एयर इन्डियाले फ्रान्सबाट 250वटा विमान खरिद गर्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले संसदबाट नै दबाब दिएका छन्। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा भएको यातायात मजदुर तथा व्यवसायीहरूको प्रदर्शन र त्यस क्रममा भएको लुटपाट र तोडफोडको घटनालाई लिएर सांसदहरूले मुलुकमा गृहमन्त्री नभएको अनुमति भएको भन्दै गृहमन्त्री नियुक्तिको लागि माग गरेका हुन्। संसारका कुनै पनि देशमा देखिने दृश्य जस्तो गंगबुमा देखियो। राप्रपाका प्रमुख सचेतक समेत रहेका सांसद ज्ञानेन्द्र बहादुर शाहीले भन्नुभयो, यो देशमा गृहमन्त्रीको संयन्त्र छ, तर गृहमन्त्री किन खाली छ? प्रधानमन्त्री नै सबै मन्त्रालय चलाएर हुने भए अरू मन्त्रालय किन बनाएको? उहाँले गृहमन्त्री तत्काल नियुक्ति गर्न समेत माग राख्नुभयो। नेपाली कांग्रेसका सांसद प्रकाश रणमहत, राप्रपाका सांसद शिशिर खनाल लगायतले पनि काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा भएको तोडफोड र लुटपाटको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सुरक्षा व्यवस्था राम्रो हुन नसक्दा उक्त घटना भएको भन्दै सांसदहरूले गृहमन्त्री नियुक्तिका लागि प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सांस्कृतिक विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ तथा शिक्षण अस्पतालको भवनको उद्घाटन गर्नुभएको छ। दाङको तुलसीपुर बेलझुन्डी स्थित आयुर्वेद शिक्षण अस्पतालको नवनिर्मित भवनको राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले भवनको अवलोकन पनि गर्नुभएको छ। 2070 असार 17 गते 24 करोड 72 लाख 86 हजार रुपियाँ लागतमा सुरु भएको उक्त भवन 74 असार मसान्तरमा निर्माण सम्पन्न भएको थियो। नेपाल सरकार विश्वविद्यालय अनुदान आयोग मार्फत उक्त प्राप्त अनुदानबाट भवन निर्माण भएको हो। उक्त भवन 3 तला 108 कोठाका रहेका छन्। तल्लो तलामा आयुर्वेद अस्पतालको सञ्चालनलाई व्यवस्था मिलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्धको जाहेरी दर्ता गर्नु नपर्ने निष्कर्ष निकालेको छ। लामिछानेले झुटो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँमा जाहेरी दिएका थिए। तर प्रहरीले लामिछानेको नागरिकताको मुद्दा फैसलाको पूर्णपाठ सर्वोच्च अदालतमा आइन सकेको भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनले प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै जिल्लाका सरकारी वकिल कार्यालयमा निवेदन दिएका थिए। सरकारी वकिल कार्यालयले जिल्ला प्रहरी कार्यालय काठमाडौँमा छानबिन चलिरहेको सूचना आएको भन्दै जाहेरी गर्नुपर्ने केही पनि नभएको भन्दै थन्काउने निर्णय गरेको हो। यस विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमाथि अनुसन्धान सुरु भएको रहेछ। त्यहाँ छानबिन चलिरहेको छ। यहाँ आएका उजुरी मध्ये थप केही गर्नुपर्ने देखिएन, जिल्लाका सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत नेउपानेले भन्नुभयो। त्यसैले थप केही गर्नु परेन भन्ने निर्णय गरेर यो उजुरी थन्काउने निर्णय गरिसकेका छौं, उहाँको भनाइरहेको छ। सरकारी वकिल कार्यालयले यसअगाडि लामिछानेको राहदानीको विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, राजधानी विभाग र अध्यागमन विभागबाट विवरण माग गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाहेकका अरू निकायबाट जवाफ नआएको सरकारी वकिल कार्यालयले जनाएको छ।
सांसद हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान बिना नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले 3 वर्ष अगाडि संघीय संसदको स्वार्थको द्वन्द्व व्यवस्थापनको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धी व्यवस्था संघीय संसद सञ्चालन नियमावली नै राख्नुपर्ने सुझाव सहितको प्रतिवेदन संसदलाई बुझाएको थियो। सांसदको मर्यादा र गरिमा बचाउँदै प्रभावकारी बनाउनु पर्ने गर्न पर्ने सुधार समेटिएको त्यो प्रतिवेदन पुस्तकालयमा थन्किएको छ। त्यो प्रतिवेदनका सम्बन्धमा धेरैजसो नयाँ सांसदहरू जानकार छैनन्। जानकार रहेका पुराना सांसद पनि स्वार्थको द्वन्द्व व्यवस्थापन गर्नुपर्ने विषयलाई महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि ल्याउने सक्रियतामा छैनन्, जसले गर्दा बनिरहेको नियमावलीमा सांसदहरूले स्वार्थको द्वन्द्व व्यवस्थापनका लागि स्पष्ट व्यवस्था गर्न सकेका छैनन्। म्याग्दीको कोराला यातायातको यात्रुवाहक बस दुर्घटना भएको छ। जोमसोमबाट पोखरातर्फ आउँदै गरेको ना 7 ख 7440 नम्बरको बस मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 3 लेते स्थित कालीगण्डकीमा खसेको हो। घाइतेमध्ये 4 जना सामान्य उपचारपछि घर फर्केका छन् भने 12 जनालाई उद्धार गरेर थप उपचारका लागि पोखरा ल्याइएको छ। यस्तै अर्का एकजनालाई अस्पताल पठाउने तयारी भइरहेको मुस्ताङका डीएसपी रविन्द्र पौडेलले जानकारी दिनुभएको हो। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बुधबार भएको दुर्घटनामा बस सडकबाट करिब 300 मिटर तल नदीमा खसेको हो। मानवाधिकार कर्मी रुबी खानले आफूहरूको ज्यानको जोखिम बढेको बताउनु भएको छ। सरकारसँग सहमति भएपछि आन्दोलन स्थगित गर्नुभएका उहाँले आफूहरूसँग जुनसुकै बेला पनि जे पनि हुन सक्ने बताउनु भएको हो। निर्मला कुर्मीको हत्या गरेको आरोपमा लागेका बादसिंह कुर्मीलाई आफूहरूलाई मार्न 5-5 लाख रुपियाँको सुपारी दिएको भन्दै उहाँले भन्नुभयो, यदि हामी रहेनौँ भने पनि यो न्यायको आन्दोलनलाई तपाईँहरूले बचाइदिनुहोला। सम्पत्तिकै लागि निर्मला कुर्मीको परिवार सखा पारेको भन्दै रुबी र उनको समूह आन्दोलनरत रहेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार देशको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले देशभित्र नै उत्पादन वृद्धि, रोजगार सिर्जना, राष्ट्रिय आयमा वृद्धि तथा प्रतिस्थापन गरी निर्यात वृद्धि गर्नका लागि भएको भए पनि समग्र आर्थिक नीतिकै पुनरावलोकन गर्ने पक्षमा रहेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार अर्थतन्त्रमा देखिएको समस्याको समाधान गर्नका लागि देशको आर्थिक नीतिकै पुनरावलोकन नजिक रहेको बताउनुभयो। उहाँले वर्तमान सरकार आर्थिक नीतिको पुनरावलोकन गर्नका लागि सम्पूर्ण ध्यान केन्द्रित गरेको पनि बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद गंगा चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सदन अवरुद्ध गर्ने चेतावनी दिनुभएको छ। पार्टीका तर्फबाट प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न माग गर्नुभयो। अन्यथा सदन चल्न नदिने र सडकमा पनि आन्दोलन गर्न बाध्य हुने चौधरीको चेतावनी छ। लाल आयोगको प्रतिवेदन जबसम्म सार्वजनिक हुँदैन तबसम्म सदन चल्न सक्दैन, उहाँले भन्नुभयो। जसपा लोसपाले पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै आएका छन्। तराई, मधेस र थारूहाट लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजानी, तोडफोड लगायतका घटनाको सत्य तथ्य छानबिन सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको थियो। टिकापुर घटना बारेमा 2073 असोज 6 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित उक्त आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेको काम यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी एक्सन प्लान 2021लाई अगाडि बढाउनु पर्ने आवश्यकता भइरहेको बताउनुभयो। सांसद भट्टराईले रोड सेफ्टी काउन्सिल ऐन ड्राफ्ट गर्नुपर्ने आवश्यक रहेको पनि बताउनुभयो। उहाँले मोटरसाइकल स्कुटी दुर्घटनामा ज्यान गुमाउनुको मुख्य कारण भनेको हेलमेटको गुणस्तर रहेकोले हेलमेटको गुणस्तरीय परीक्षण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले शहरी क्षेत्रमा सुरक्षित साइकल लेन, व्यवस्थित फुटपाथ, व्हीलचेयर मैत्री, अपाङ्ग मैत्री सडक बनाउने कुरा राज्यको निर्देशक सिद्धान्तले भने पनि सो अनुसारको हुन नसकेको भन्दै सरकारले आधुनिक र सभ्य सडक बनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी एउटा रोड सेफ्टी काउन्सिल बनाउनुपर्छ, त्यो सडक विभागले गरेको कामहरूको पनि नियमन गर्छ, उहाँको भनाइ छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा अप्रत्याशित रूपबाट भूमिका खेले पनि यसपटक भने प्रत्यक्ष रूपमा नै भूमिका खेल्ने गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा नै आफ्नो देशको स्वार्थ अनुकूलको राष्ट्रपतिका लागि भूमिका खेलेको बताउनुभयो। उहाँले यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि नै दखल भइरहेको बताउनुभयो। सांसद केसीले नेपाली सरकार प्रमुखहरू विदेशी शक्ति राष्ट्रका मानिसहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोझ्याउने काम गरिरहेको दावी पनि गर्नुभयो। उहाँले भारतको सामान्य कर्मचारी आउँदा पूर्व प्रधानमन्त्रीहरूदेखि मन्त्रीहरू र राष्ट्र प्रमुख नै लम्पसार परेको भन्दै यसले देशको इज्जत र प्रतिष्ठामा आँच आएको बताउनुभयो। उहाँले भूगोलको हिसाबले पनि राष्ट्र सानो ठूलो भए पनि सार्वभौम सत्ता भौगोलिक अखण्डताको हिसाबले राष्ट्र सानो ठूलो नहुने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा एकजना पनि मन्त्री नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा सांसद पूर्णबहादुर घरतीले बोलिरहेका बेलामा प्रतिनिधि सभाको बैठकमा मन्त्री नभएको प्रति ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, सांसद चलेका बेलामा मन्त्री हुनुपर्नेमा यहाँ एकजना पनि मन्त्री हुनुहुन्न। सभामुख घिमिरेले राज्यमन्त्री रहेको बताउँदै राज्यमन्त्रीले पनि मन्त्रीमण्डलको उपस्थिति जनाएको बताउँदै श्रेष्ठलाई बस्न आग्रह गर्नुभयो। सांसद श्रेष्ठले राज्य मन्त्रीप्रति आफ्नो आपत्ति नरहेको बताउँदै संसदमा मन्त्री भएन भने सरकार कसरी सदनप्रति जवाबदेही हुन्छ भन्दै प्रश्न गर्नुभयो। सभामुखले बाहिर जानुपर्ने काम भएकाले पनि गएको हुन सक्ने भन्दै मन्त्री आउन सक्ने जवाब दिनुभएको थियो। हाल 19 सदस्यीय मन्त्रीमण्डल रहे पनि प्रतिनिधि सभाको बुधबारको बैठकमा राप्रपा सांसद एवं ऊर्जा राज्यमन्त्री दीपक बहादुर सिंह मात्रै उपस्थित रहनु भएको थियो। जनता समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवले संविधान जारी भएको 8 वर्षसम्म पनि संविधान अनुसार नागरिकता ऐन नबन्नु दुखद भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले नागरिकता ऐन संशोधन नहुँदा 6 लाख बढी नागरिकहरू नागरिकताविहीन हुनु परेको बताउनु भएको हो। यसअगाडि सांसदले नागरिकता ऐन संशोधन विधेयक पारित गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले रोकिदिएको भन्दै सांसद यादवले असन्तुष्ट व्यक्त गर्नुभयो। दुई पटकसम्म संघीय संसदले पारित गरेको पठाउँदा समेत राष्ट्रपतिले प्रमाणीकरण नगरिदिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, राष्ट्रपतिको भिटो अधिकार बारेमा छलफल हुन जरुरी छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा मुख्यतः नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिने विषयमा दलहरूबीच कुरा मिलेको थिएन। तत्कालीन अवस्थामा एमाले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने विषयमा अडान लिएको थियो। एमालेसँग सरकारमा रहँदा माओवादी केन्द्रले पनि यही विषयमा आफ्नो अडान राखेको थियो। तर पछि काङ्ग्रेस नेतृत्वको सरकारमा भएपछि विवाह लगत्तै अङ्गीकृत नागरिकता प्रदान गर्ने प्रावधानको निरन्तरता पक्षमा माओवादी रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले स्रोत नखुलेको सम्पत्ति वैध बनाउन सरकारले ऐन संशोधन गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत राप्रपा नेपालका अध्यक्ष थापाले ऐन संशोधन गरेर स्रोत नखुलेको सम्पत्ति वैध बनाउनु भनेको भ्रष्टाचार र ब्रह्मालोटको वैधानिकता दिन खोजेको बताउनुभयो। देश अहिले भ्रष्टाचारको महारोगबाट आक्रान्त बनेको छ। यसैबीच स्रोत नखुलेको सम्पत्ति वैध बनाउन सरकारले ऐन संशोधन गर्न खोज्नु भ्रष्टाचार र बर्मालोटलाई वैधानिकता दिने षड्यन्त्र हो, उहाँले भन्नुभएको छ। केही कर तिरेको भरमा भ्रष्टाचार र भ्रष्टाचारीलाई उन्मुक्ति दिनु अपराध हो। यस्तो कार्य गर्न नहुने सम्बन्ध सबैमा आग्रह गर्छु, उहाँको भनाइ छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले फागुन 1 गते काठमाडौँको बालाजुमा भएको चोरी र लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनीहरूले चुस्त सुरक्षाको व्यवस्था गर्न समेत सभामुखको ध्यानाकर्षण गराएका हुन्। बैठकमा सांसद सूर्य थापाले बालाजुमा भएको घटनाको यथार्थ विवरण संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले काठमाडौँको मुटुमा भएको उक्त घटना बारेमा सरकार मौन बस्न नमिल्ने बताउनुभयो। सांसद विराज भक्त श्रेष्ठले काठमाडौँको गंगबु बस पार्कमा भएको अमानवीय लुटपाटको घटनामा दोषीलाई कडा कारवाही गर्दै पीडितलाई क्षतिपूर्ति दिन आग्रह गर्नुभयो। दुई बुँदे सहमतिपछि गोटागन्ती मिटर रिडर्सहरूको आन्दोलन स्थगित भएको छ। पुस 29 गतेबाट 11 सूत्रीय मागसहित विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा धरना तथा आमरण अनसन बसेका मिटर रिडर्स र प्राधिकरणबीच दुई बुँदे सहमति भएको हो। गोटागन्ती कार्य गरेको जनशक्तिले नियमित रूपमा कार्य गरेको प्रमाणित विवरणका आधारमा उनीहरूको पूर्व निर्धारण भए बमोजिमको पारिश्रमिक सम्बन्धी बजेट केन्द्रबाट नै यथाशीघ्र भुक्तानी हुने व्यवस्था मिलाउने र गोटागन्तीमा कार्यरत जनशक्तिको निवेदन माग बारेमा प्राधिकरण सञ्चालन समितिबाट सञ्चालक राजेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा गठित समितिमा पेश गर्ने बारेमा यसअगाडि नै सहमति भएको, तर विभिन्न चाडपर्व, निर्वाचन लगायतका कारणले पनि सो बैठक बस्न नसकिरहेको विषयमा ताकेताका लागि उक्त समिति समक्ष अनुरोध गर्ने सहमति भएको छ। सहमति पत्रमा प्राधिकरणका तर्फबाट वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल र प्रशासन निर्देशनालयका उपकार्यकारी निर्देशक तुलसीराम गिरीले हस्ताक्षर गरेका छन् भने मिटर रिडर्सका तर्फबाट संघर्ष समिति अध्यक्ष श्यामप्रसाद अधिकारी, सचिव उज्जवल झा र पदमबहादुर घिमिरेले हस्ताक्षर गरेका हुन्। युएको दुबईमा जारी नेपाली सिनेमा फेस्टको तेस्रो दिन नेपाली फिल्मको प्रवर्धन र विदेशी बजार विषयमा कलाकार, निर्माता, वितरक र प्रदर्शकबीच छलफल भएको छ। उक्त प्यानल डिस्कसनमा क्यूएफएक्स निर्देशक तथा एप्पल एन्टरटेनमेन्ट प्रमुख नमिक उद्दिन, निर्देशक भूषण दाहाल, अभिनेत्री रिचा शर्मा, मध्यपूर्व वितरक रमेश ढकालबीच छलफल चलेको हो। कागबेनी फेम निर्देशक दाहालले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा जान अब कसैले रोक्न नसक्ने बताउनुभयो। अब नेपाली फिल्मले स्वदेश र विदेशमा पहिचान खोज्नुपर्ने बेला आएको बताउनु भएको हो। हामीलाई अब रोक्ने चिज केही पनि छैन, विदेशमा जान हामीलाई आफैले आफैलाई रोकेका छौँ, उहाँले भन्नुभयो। नेपाली फिल्मको माग र आपूर्तिबीच सन्तुलन नमिलेको भन्दै दाहालले फिल्म मात्र नभएर विदेशमा नेपालको अन्य क्षेत्रको उपस्थिति पनि लाजमर्दो भएको बताउनुभयो। सर्ट फिल्म आराध्या सार्वजनिक भएको छ। सञ्चारकर्मी रामजी गाउँलीको निर्देशनमा रहेको फिल्मले व्यस्त परिवारभित्र हुर्केको बच्चाले बाबु आमाबाट प्राप्त रेखदेख नपाउँदा उत्पन्न हुने मनोभावलाई देखाइएको छ। गाउँलीले यसअगाडि हनिमुन, डार्क मुन, एक लभर लगायतका झण्डै दर्जन सर्ट फिल्म र केही म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ। फिल्ममा बुबा आमाले आफ्नो छोराछोरी जन्मदिन र विद्यालयको वार्षिक उत्सवमा समेत समय दिन नसकेपछि छोरीले आफैले आफैलाई जन्मदिनको शुभकामना दिएको दृश्यले धेरैको मन चसक्क पारेको छ। अभिभावकहरू पेसा व्यवसायमा संलग्न भएकोले हरेक सहरिया परिवारको कथा सर्ट फिल्मले देखाएको र उनीहरूलाई सोच्न बाध्य पारेको निर्देशक ग्याउलीले बताउनु भएको छ। फिल्मको कथा निर्देशक ग्याउली र आर्यन अधिकारीले लेखेका हुन्। सर्ट फिल्ममा चर्चित अभिनेता आमिर गौतमले बुबाको र अभिनेत्री सुर्बिना कार्कीले आमाको अभिनय गरेका छन् भने बाल कलाकार द्रोष्टी शाहीले छोरीको भूमिका खेलेकी छन्। भारतको टाटा ग्रुप अन्तर्गत एयर इन्डियाले फ्रान्सबाट 250वटा विमान खरिद गर्ने भएको छ। यो निर्णय भारतको विमान खरिदको इतिहासमै सबैभन्दा ठूलो उड्डयन सम्झौता हो। फ्रान्सको जहाज निर्माता कम्पनी एयरबसबाट एकैपटक 250वटा विमान खरिद गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको टाटा सन्सका अध्यक्ष नटराजन चन्द्रशेखरनले घोषणा गर्नुभएको हो। भर्चुअल रूपमा उपस्थित भएको घोषणा कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनको उपस्थिति रहेको थियो। सम्झौता 40वटा A350 wide body ultra long range विमान समावेश छन् भने बाँकी न्यारो बडी विमान हुने समाचार संस्था एएनआईले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।